भुन्टीलाई धोका दिएर आफ्नै कम्पनीमा काम गर्ने केटीसँग विवाह गरेर नयाँ घरजम बनाउने सोच गरेको भूपेन्द्र यतिखेर भने मज्जाले फँसेका छन्। उता भुन्टीको मितिनी सुकुमायाले यो सबै कुरा थाहा पाएपछि दुवैजनालाई होटलको लजमा रङ्गे हात पक्रेका थिए र प्रहरी हिरासतमा सुकुमायाले उनीहरू दुवैजनालाई थुनामा राखेकी थिइन्। तर पैसा र पावरको बलमा भूपेन्द्र त्यहाँबाट निस्किसके। तर भूपेन्द्रलाई फसाउन मायाको नाटक गरेकी ती केटीबाट भने पक्कै पनि भूपेन्द्र छुट्न र निस्किन सकेनन्। हौ दर्शकबिन, यतिखेर भूपेन्द्रलाई भने आफ्नै कम्पनीमा काम गर्ने केटीले विवाह गर्छु भनी मायाको नाटक देखाई फसाएको हामीले देख्न सकिन्छ। यति मात्र नभएर विवाह गर्दा केही खर्च रकम लाग्छ, मलाई 4-5 लाख दिनु भन्दै 4-5 लाख पैसा पनि त्यस केटीले भूपेन्द्रबाट लगिसकेकी छिन् र त्यो केटी भने अरू केटाबाट नै भूपेन्द्रलाई फसाउनको लागि परिचालित भएको हुन्छ। तर यो सबै कुराहरू पनि भूपेन्द्रले थाहा पाइसकेका छन्। दर्शकबिन, सोझी भुन्टीलाई हेला गरेर अरू केटीसँग विवाह बन्धनमा बाँध्न लागेको भूपेन्द्रलाई यस केटीले भूपेन्द्रलाई फसाएर ठिक गरे वा गलत, तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विचारहरू कमेन्टद्वारा हामीलाई बताउन भने अवश्य नभुल्नुहोला।